नमस्कार, कोसिस मिडियामा तपाईलाई स्वागत छ। सूचना, शिक्षा र मनोरञ्जनको लागि हाम्रो च्यानल सब्स्क्राइब गरी साथमा रहनुहोला। कोरोनाको कारण बन्द रहेको कोरियाली रोजगारी 21 महिनापछि खुलेको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले नेपाली श्रमिकलाई वैदेशिक रोजगारीको लागि आकर्षक गन्तव्य मानिएको दक्षिण कोरियामा 21 महिनापछि श्रमिक पठाउने काम सुरु भएको जनाएको छ। रोजगार अनुमति प्रणाली ईपीएस अन्तर्गत भाषा र सीप परीक्षा उत्तीर्ण गरेका श्रमिकहरू कोरिया जाने गरेकोमा लगभग 21 महिनादेखि कोरोना भाइरसका कारण जान पाएका थिएनन्। लामो समयदेखि रोकिएको प्रक्रिया खुलेपछि श्रमिकहरूमा खुसीको सञ्चार भएको छ। फ्लाइट बुधबार अर्थात् आज साँझ 7 बजे हुनेछ। कोरिया जाने श्रमिकहरूलाई मन्त्रालयका अधिकारीहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदाई गर्ने कार्यक्रम सम्पन्न भएको छ। कोरियन एयरलाइन्सको KE 696 नम्बरको उडान मार्फत 48 जना कमिटेड नेपाली श्रमिकहरू कोरिया प्रस्थान गरेसँगै कोरियाली रोजगारी खुलेको हो। त्यस्तै दक्षिण कोरिया सरकारले गत वर्ष अप्रिलदेखि अन्तर्राष्ट्रिय उडानमा लगाइएको प्रतिबन्धलाई क्रमशः खुकुलो बनाउने, पूर्ण खोप लगाएका र क्वारेन्टाइनमा छुट प्रमाणपत्र भएका व्यक्तिको लागि अर्को महिनादेखि नियमित रूपमा अन्तर्राष्ट्रिय उडान सेवा सुचारू गर्ने भएको छ। सन् 2022 को फेब्रुअरीबाट दक्षिण कोरिया पूर्णतः पुरानो लयमा फर्किने अनुमान गरिएको छ। कोरियाली रोजगारीको प्रतीक्षामा रहनुभएका तपाई सम्पूर्णलाई हाम्रो तर्फबाट पनि सफलताको शुभकामना।